अब यस्तो छ हजुर, अब यो सरकारको प्राथमिकतामा अब परे नपरे भन्दा पनि अब हामीले ठ्याक्कै दिन त सक्दैन त्यो पऱ्यो कि परेन भनेर होइन।
हजुर सर, हजुर।
तर 100वटा बुँदामा हजुरहरूले देख्नु भएन, हामीले पनि देखाएको छैनौँ, त्यो विषय भयो एउटा होइन।
हजुर सर, हजुर।
100वटा प्राथमिकतामा नपर्नु अब किन नपर्यो भन्ने हामीलाई पनि एउटा त्यो चाहिँ हो पर्नु पर्थ्यो भन्ने लागेको हो। भलै अब त्यहाँ पर्नु र नपर्नुले त्यति तात्विक अर्थ राख्ने भन्दा पनि यसलाई थप कसरी अगाडि बढाइन्छ भन्ने कुरामा हामीले हेर्नुपर्ने हुन्छ होइन। अब हामी हिजो पनि अब माननीय मन्त्रीजीसँग एक घन्टा जस्तो छलफल भयो हो बिमाकै विषयमा।
हजुर सर, हजुर। हजुर सर।
अस्ति पनि सामान्य छलफल भएको छ। मन्त्रीज्यूले यसलाई सुधार गर्दा अगाडि जाने भन्ने विषयमा भनि नै राख्नु भएको छ। त्यो बुँदामा त देखिएन, त्यो हजुरहरूले पनि देख्नु भएन।
हजुर सर। हजुर।
तर यसलाई यसका के के विषयहरू हुन्, अब यसमा छलफल गरौँ, यसलाई सुधार गरेर अगाडि जानुपर्छ भन्ने लगायतका विषयमा अब हामी छलफल भएको छ।
हजुर सर।
अब हिजो पनि कुरा भएको छ। अब यसमा केही न केही अगाडि बढ्ला हजुर। अब यसलाई चाहिँ
भनेपछि तपाईँले के कुरा राख्नुभयो मन्त्रीज्यूसँग खास?
खास गरी हामीले स्वास्थ्य बिमाको अब मन्त्रीज्यूलाई त हाम्रो पहिलो प्रस्तुतिकरण हो होइन।
हजुर
अब स्वास्थ्य बिमाको अहिलेसम्मको अवस्था, यथार्थ अवस्था होइन, यसका चुनौतीहरू होइन, सम्भावित सुधारका विषयहरू होइन, अनि अहिलेसम्मको तथ्याङ्कको अवस्था, हामीले सामना गरिरहेका चुनौतीहरूको विषयमा हामीले लगभग प्रस्तुति गऱ्यौँ। विशेष गरी अब समस्याका कुरा, भुक्तानीको खर्चहरू गर्ने विषय होइन, अब यो बोर्डको अहिलेसम्म पनि यो स्थायी संरचना नहुने विषय होइन, अब सेवा प्रदायकबाट आइरहेका गुनासाका विषयहरू होइन, अनि नागरिकबाट आइरहेका गुनासाका विषयहरू होइन, अनि यस्तै यस्तै हाम्रा जुन चुनौतीहरू छन्, अब ती विषयहरू हामीले माननीय मन्त्रीलाई राख्यौँ।
हजुर सर।
अब थप यसलाई कसरी जान सकिन्छ, सुधारका विषयहरू पनि होइन, अब भुक्तानीको खर्चहरू गर्ने विषयहरू, अब यसलाई चाहिँ बजेटको व्यवस्थापनका विषयहरू, आगामी बजेटको तयारीका विषयहरू होइन, औपचारिक क्षेत्रको कार्यक्रममा आबद्ध भयो भने यति बलियो हुनसक्छ, यस्तै कार्यक्रमहरू छुट्टिएर बसिरहेका छन्, यिनलाई चाहिँ एक ठाउँ राख्यो भने चाहिँ बलियो हुनसक्छ भन्ने हिसाबले हामीले चाहिँ अब निर्माण सचिवज्यू पनि हुनुहुन्थ्यो त्यहाँ, अब सबै सहित यसमा चाहिँ छलफल चाहिँ हिजो भयो।
हजुर।
हजुर।
मन्त्रीज्यूबाट के कुरा आयो त सर?
मन्त्रीज्यूले खासमा अहिले यो उहाँलाई चाहिँ एउटा विषय चाहिँ के लागेको थियो भने यो स्वास्थ्य बिमा भनौँ न, अब स्वास्थ्य बिमा बोर्डबाट चलिरहेको छ होइन, सामाजिक सुरक्षा कोषबाट पनि चलिरहेको छ, नागरिक लगानी कोषबाट पनि चलिरहेको छ होइन, अथवा यस्तै सहुलियतका कार्यक्रमहरू छुट्टिएर बसिरहेको छन्, यिनीहरूलाई एक ठाउँबाट चलाउनुपर्छ भन्ने विषयमा मन्त्रीज्यूको फोकस रह्यो।
हजुर हजुर
भनौँ न एकद्वार गरौँ अथवा सामाजिक सुरक्षा श्रम मन्त्रालयसँग पनि बसौँ, त्यसलाई पनि एकद्वार गरौँ भन्ने हिसाबको उहाँको कुरा भएको थियो। र बाँकी अन्य विषयमा पनि अब वान बाई वान अझ यसलाई प्रायोरिटीका साथ राखेर चाहिँ अगाडि बढौँ भन्ने थियो। सचिवजीले पनि त्यसैलाई अब यसरी यसरी जाऊँ, यिनै विषय नै हुन्, अब सचिवजीलाई थाहा पनि छ, अगाडि जाने भन्ने कुरामा मन्त्रीज्यूले चाहिँ फोकस गर्नुभएको थियो।
हजुर सर। अहिले पनि गङ्गालाल त्रिवेणी त रोकेको अवस्था छैन र सर?
गङ्गालालमा अब पार्सियली सेवा दिनुभएको छ, त्यो टियुपिएसमा यो त्रिभुवन विश्वविद्यालय टिचिङ हस्पिटलमा चाहिँ र मनमोहनमा चाहिँ उहाँले चाहिँ कम्प्लिटली बन्द गर्नु भएको छ होइन।
हजुर सर।
अब अन्य सेवा प्रदायकबाट पनि तमाम गुनासोहरू प्राप्त भएको छ। अब उहाँहरूलाई हामीले यहाँबाट सोद्धा गर्दाखेरि चाहिँ भुक्तानी भएन भन्नुहुन्छ, नागरिकहरूले चाहिँ सेवा पाइरहेको छैन होइन। अब यो हामीले हिजो पनि राख्यौँ, यो अब अहिलेको अवस्थामा अब सेवा नदिएकोले पनि, नदिएको देखिएको भयो, दिएकोले पनि अब पार्सियली दिएको, अब सस्तो सस्तो दिएको, अलि उपचार गर्नुपर्ने, अलिकति अपरेसन गर्नुपर्ने सेवा नदिरहेको ती विषय छन्। यो हामीले भनी पनि रहेको छौँ। अब अस्पताललाई पनि हामीले चाहिँ छलफल गरिरहेको छौँ, तर अब यसको भुक्तानी नभएसम्म उहाँहरूलाई पनि अप्ठ्यारो छ भन्ने त्यहाँबाट पनि आउँछ। यिनै विषयमा अहिले भइरहेको छ।
हजुर। अब भनेपछि अब कसरी बढ्छ त सर अब स्वास्थ्य बिमा अब?
अब बनाउनु त बनाउनै पर्यो हजुर है। अब 1 करोडभन्दा बढी नागरिक कार्यक्रममा आबद्ध भएका छन् होइन, उहाँहरूको अपेक्षा पनि छ कार्यक्रमप्रति।
हजुर सर।
अब हामीले पनि स्वास्थ्य मन्त्रालयलाई अहिलेसम्मको बजेट खर्चहरू गर्ने होइन, त्यस पश्चात चाहिँ अलिकति स्ट्रङ मोनिटरिङ मेकानिजम तयार गरेर अब भनौँ न अब यसमा चाहिँ फ्रड भइरहेको छ कि कतै होइन, त्रुटिहरू भइरहेको छ कि त्यसलाई कारवाही गर्दै अगाडि जाने भन्ने विषयमै छौँ। अब हामीले अहिलेसम्मको भुक्तानीलाई प्रमुख प्राथमिकता राखेर अनुरोध गरेको छौँ, त्यही आधारमा अगाडि बढ्छ। हामीले आन्तरिक सुधारहरू बोर्डका आन्तरिक सुधारमा हामी काम गरि नै रहेका छौँ र बाह्यबाट हुनुपर्ने सहयोगको लागि हामी एडभोकेसीमा छौँ।
ए हुन्छ हुन्छ, thank you sir. हस्।